गत भदौमा परराष्ट्र मन्त्री आरजु देउवालाई प्रधानमन्त्री सरह सम्मान गरेको भारतले यसपालि भने वास्ता नगरेको जस्तो देखिएको छ। गत भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिएको नेपाल भ्रमणको निम्तो लिएर भारत पुगेकी आरजु राणालाई भारतले प्रधानमन्त्री सरह सम्मान गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै परराष्ट्र मन्त्री आरजु देउवालाई प्रधानमन्त्री सरह सम्मान गरेका थिए। त्यसका साथै भारतका विदेश मन्त्री एस जयशङ्कर लगायत उच्च पदस्थले आरजु देउवालाई ठूलो सम्मान दिएका थिए। पहिलो पटक मन्त्री बनेकी आरजु देउवाले दिल्लीमा प्रधानमन्त्री सरह सम्मान पाउँदा काठमाडौँमा तरङ्ग पैदा भएको थियो। तर युरोप भ्रमण सकेर पुस 4 गते दिल्ली पुगेकी आरजु देउवालाई यसपालि भने भारतीय पक्षबाट कसैले पनि भेट दिएका छैनन्। परराष्ट्र मन्त्री आरजु देउवा भारतीय विदेश मन्त्री एस जयशङ्करसँग भेटवार्ता गर्ने कार्यतालिका बनाएर दिल्ली पुगेकी थिइन्। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुवेत भ्रमणमा निस्किएपछि विदेश मन्त्री एस जयशङ्कर पनि उनीसँगै गएका छन्, जसका कारण आरजु देउवाले एस जयशङ्करलाई भेट्ने कुरा अधुरै हुने भएको छ। त्यसबाहेक भारतमै भएका अन्य भारतीय अधिकारीहरूले पनि आरजु देउवालाई भेट नदिनुलाई दिल्लीले आरजु देउवालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको विश्लेषण हुन थालेको छ। केपी ओलीको नेतृत्वमा सरकार गठन हुनसाथ आरजु देउवालाई नै प्रधानमन्त्री सरह सम्मान दिएको भारतले एकाएक किन वास्ता गरेन भन्ने धेरैको चासोको विषय बनेको छ। खास गरी गत महिना नेपालले चीनसँग बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेको प्रति भारत रुष्ट बनेको छ। परराष्ट्र मन्त्री आरजु देउवा मार्फत भारतले चीनसँग बीआरआई सम्झौता कार्यान्वयन नगर्न अनुरोध गरेको थियो। तर भारतले बारम्बार चीनसँग उक्त सम्झौता नगर्न अनुरोध गर्दा पनि आरजु देउवाकै सक्रियतामा नेपालले बीआरआई परियोजना कार्यान्वयनमा हस्ताक्षर गरेपछि भारत चिडिएको कूटनीतिका ज्ञाताहरूको भनाइ छ। परराष्ट्र मन्त्री आरजु देउवालाई भारतले वास्ता नगरेका बेला पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले उपमहासचिव प्रदीप ज्ञवाली पनि भारत पुगेका छन्। आरजु देउवा भारतबाट स्वदेश फर्कने बेला प्रदीप ज्ञवाली स्वदेशबाट किन भारत पुगे भन्ने कुरा खुल्न सकेको छैन। पुस 4 गते पोखरामा आयोजित एक कार्यक्रममा सहभागी हुन कास्की पुगेका एमाले उपमहासचिव ज्ञवाली एकाएक भारत पुगेपछि भित्रभित्री अरू नै केही पाक्न लागेको त छैन भन्ने संशय पनि व्यक्त हुन थालेको छ। आफू प्रधानमन्त्री बनेको 6 महिनासम्म पनि भारतले भ्रमणको निम्तो नदिएपछि केपी शर्मा ओली चिन्तित बनेका छन्। भारतसँगको सम्बन्ध सुधार गर्न प्रधानमन्त्री ओलीले विभिन्न अस्त्रहरू प्रयोग गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध सुधार गर्न सबैभन्दा पहिला परराष्ट्र मन्त्री आरजु देउवाको साथ खोजे। तर 6 महिनासम्म पनि आरजु देउवाले भारतसँगको सम्बन्ध सुधार गर्न नसकेपछि ओलीले आफ्नै विश्वासपात्र प्रदीप ज्ञवालीलाई अघि सारेको रूपमा कतिपयले विश्लेषण गर्ने गरेका छन्। अझ यसपालि त भारतले आरजु देउवालाई सामान्य भेट समेत नदिएपछि ओलीले आफ्ना विश्वासपात्रलाई दिल्ली पठाएको हुन सक्ने कतिपयको भनाइ छ। यसअघि पनि भारतसँग सम्बन्ध बिग्रिँदा केपी ओलीको दूत भएर दिल्ली पुगेका ज्ञवाली यसपालि पनि ओलीकै दूत बनेर दिल्ली उडेको रूपमा हेरिएको छ।